छिटो गर छिटो।
लङ्गे घरतिर आइपुग्यो होला नि।
छ अनि ल्याएको। त्यहाँ पाँचवटा ट्र्याक्टर दुईवटा बसले लाइनमा बसिरहेको छ। तिमीहरूले अहिले उज्यालो पार्नु भयो नि हौ साँच्चै। अन्त एउटा दुइटा चाहिँ सघाऊ न, एम्बुलेन्समा हालेर अगाडि ल्याऊ। यहाँ मान्छे आधा उधा जान आँटिसक्यो। मार्फे खोला कटेको
मार्फे खोला कटेको त हुन्
हो।
अघि हिँडेको भन्थ्यो अनि 45 मिनट अगाडि उसले।
ट्र्याक्टर अगाडि छ, ट्र्याक्टर जति हिँड्छ हामी लाइट देखाइदिए जस्तो गरेर चाहिँ मार्फे खोला चाहिँ आएको। तपाईँ हाम्रो गाडी जस्तो कुद्दो रहेन त ट्र्याक्टर भन्छ।
कुद्दैन ट्र्याक्टर कुदिनै
ओह्राला के छ र, छैन केही। त्यो खडा लागेको
हाल्नु डराउँछ एउटा चाहिँ
यहाँ त कोही मान्छे बसेको छैन नि त, पछाडि त कोही छैन नि।
एम्बुलेन्सले हेर्दैछ अनि त्यहाँ पछाडिबाट, त्यही भएर त एम्बुलेन्स पछि पछि आएको अरे। माथिकै एम्बुलेन्स आउँछ।
त्यो त खर्च के हो?
त्यो त बानी चलेछ नि त लास्ट एम्बुलेन्सहरू डराउँदैन।
१ जना, यहाँ २ जना, उहाँ पर ३ जना, यहाँ ४ जना।
ज्याकेट पनि यहाँ बाबु ठ्याङ्ग लगाएर आयो, गर्मी नै हुन्छ होला।
अहिले यहाँ अघि लगिसकेको, अगाडि अगाडि लगिसक्यो भन्नु भयो नि त। अनि लगिसकेपछि त अब यहाँ धेरै बेर काम के र?
म चाहिँ भोलिलाई राखेर
होइन, भोलिलाई राखेर त काम थिएन होइन। अब तिमीहरूले ल्याएर भत्तीमा हाले पछाडि त बेर त लाग्दैन थियो, तर भत्तीमा हाल्नै थियो म त आएर। कत्रो टाइम लाग्यो हौ।
ट्र्याक्टरमा होला अनि बिस्तारो के एक घन्टामा त आइपुग्छ नि त, कान्छाले फोन गरेको एक घन्टा भइसक्यो।
त्यो पनि हिँडेको पनि हिँडेकै छैन। त्यो त भोलि त गयो, अब के गर्नु त है भनेर भन्यो।
फेरि सोधौँ त।
सोध्नु भने नि आए, अघि आइपुग्यो नि त अब भन्ला त।
अहिले पुगेर के पनि गर्छन् भने अनि म पनि लाउँदिनँ।
पानी अहिले चाहिँ आइपुग्यो भाइ, पानी अहिले चाहिँ आइपुग्यो।
देखाउने त मसँग पनि छ नि। उँभो गयो हौ। संखुवासभा जिल्लामा यो मैले तपाईँहरू त बरु कहाँ कहाँ देश परदेश केही घटना देख्नुभयो होला। म बिहान रुएँ ज्वाइँ त्यो गोठामा, मलाई त्यसै मान्छेले कुटे जस्तो भयो। म त त्यो देख्दै आमामामामामामा पुलिस।
त्यतिकै हेर्दै थियौँ, हेर्दै थियौँ, हेर्दै थियौँ, भरे तलबाट चाहिँ गाडी
होइन तपाईँ हामी त्यसै पनि त्यहाँबाट लड्नु भने कुरेर मर्नु आमामामामा सानो यो दुर्घटना हाम्रो संखुवासभा जिल्लाभरिमा यत्रो घटना हुनु भनेको त सानो कुरा हो यो।